सेकेन्ड टाइपको क्वेसन चाहिँ के छ भन्दाखेरि यस्तो, find the distance between two parallel lines. Find the distance between two parallel lines. दुईवटा प्यारल लाइन्स छ, त्यो प्यारल लाइन चाहिँ कति छ त भन्दा 2x minus 5y minus 6 equals to 0 छ एउटा प्यारल त्यो लाइन र अनि योसँग प्यारल हुने line 6x minus 15y plus 11 equals to 0। अब सुन, दुईवटा लाइन प्यारल छ भने मात्रै डिस्टेन्स निकाल्न मिल्छ। यदि तिमीहरूको फेरि लाइन कस्तो छ भन्दा मानौ यो लाइन यता छ, यो लाइन अर्को यता छ। अब यो दुईवटा लाइन प्यारल छैन नि त। प्यारल छैन भने यसको डिस्टेन्स निकाल्छु भन्यो भने तिमीहरूको यहाँनिर नाप्ने डिस्टेन्स र यहाँनिर नाप्ने डिस्टेन्स फरक हुन्छ। यो र यो त बराबर आउँदैन नि त। त्यही भएर दुईवटा प्यारल लाइनहरू बिच नभइकन यो दुईवटा लाइन प्यारल छैन भने डिस्टेन्स निक्लिँदैन कि। तर अब अहिले हाम्रो मैले देखाइरहेको लाइनमा हेर त, यो चाहिँ प्यारल छ, त्यसैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स बराबर हुन्छ कि। भनेपछि दुईवटा लाइन प्यारल छ भने चाहिँ डिस्टेन्स निकाल्न मिल्छ तिनीहरूको बिचमा। यदि दुईवटा लाइनहरू प्यारल छैन भने चाहिँ तिनीहरूको डिस्टेन्स मेजर गर्न सकिन्न। त्यसैले अहिले हामीलाई यो दुईवटा लाइन प्यारल दिएको छ, त्यसैले हामी यिनीहरू बिचको डिस्टेन्स निकाल्न सक्छौँ। कुरा बुझ्यौ? अब दुईवटा प्यारल लाइन बिचको डिस्टेन्स निकाल्न के गर्ने हो त भन्दा पहिलो लाइनको एउटा जेपिटी पोइन्ट है, मैले जेपिटी भन्छु तिमीहरूले बुझ्ने भाषामा। जेपिटी भनेको अहिले तिमीहरूलाई इच्छा लागेको जुनसुकै पोइन्ट राख्न सक्छौ इक्वेसन वानमा। अब given equations are, given parallel lines are, ल हामीलाई दिएको प्यारल लाइन चाहिँ कति छ त 2x minus 5y minus 6 equals to 0 छ एउटा इक्वेसन। अर्को इक्वेसन छ 6x minus 15y plus 11 equals to 0। त अब यो दुईवटा प्यारल लाइनहरू बिचको अहिले हामीलाई के चाहिएको त डिस्टेन्स मेजर गर्नुपर्ने छ है त। अब यो दुईवटा लाइन बिचको डिस्टेन्स मेजर गर्नलाई फर्स्ट लाइनको एउटा एनी पोइन्ट निकाल्ने। अब इक्वेसन वानमा कुनै एउटा भ्यालु राख्ने कि एक्सको राखे पनि वाइको राखे पनि, put y equals to 0 in 1, एक्सको value राखे नि हुन्थ्यो, वाइको भ्यालु मैले एउटा जेपिटी भनेको छु नि त होइन, जुन मन लाग्छ त्यही निकाल। वाइको भ्यालु 0 राखेँ मैले इक्वेसन वानमा। त्यो गर्ने बित्तिकै 2x minus 5 into 0 minus 6 equals to 0 हुन्छ। एक्सको भ्यालु 3 आयो भनेपछि any point on 1, equation वानको एनी पोइन्ट निकालौँ त। अब एनी पोइन्ट निकाल्दाखेरि कति हुन्छ भन्दा मलाई अब कति भयो त 3, 0 भन्ने पोइन्ट भयो, किन वाइको भ्यालु 0 राखेँ, एक्सको भ्यालु 3 आयो नि त। 3, 0 चाहिँ के रहेछ त हाम्रो एनी पोइन्ट रहेछ। अब यो पोइन्टबाट सेकेन्ड लाइनसम्मको डिस्टेन्स मेजर गर्ने। अब भने बुझ है, फेरि एउटा लाइन यहाँ थियो, अर्को लाइन यहाँ थियो, प्यारल लाइन। मैले एउटा जेपिटी पोइन्ट भनेपछि यहाँनिरको एउटा पोइन्ट यो ग्रिन कलरको एउटा पोइन्ट निकालेँ, अनि यो पोइन्टबाट अब मैले यहाँ तल पर्पेन्डिकुलर डिस्टेन्स मेजर गरेपछि यो दुईवटा लाइन बिचको डिस्टेन्स थाहा हुन्छ मलाई। कुरा बुझ्यौ त? भनेपछि अब म के गर्दैछु त, perpendicular distance from 3, 0 to equation 2, equation टूसम्मको distance निकाल्न पऱ्यो भने के हो त formula, AX1 plus BY1 plus C by root under A square plus B square. त अब ए भनेको हाम्रो सेकेन्ड इक्वेसनमा 6 छ, एक्स वान भने अहिले भर्खर 3 निकालेको छ हामीले, एक्स कमा वाइमा भएको एक्स वान why one भयो, प्लस बी भनेको माइनस 15 भयो सेकेन्ड इक्वेसनमा भएको, वाइ भने 0 भयो, अनि प्लस 11 छ by root under A square भनेको 6को स्क्वायर प्लस बी स्क्वायर भनेको माइनस 15को स्क्वायर।
मन लगेको थिएन आज।
ल अब कति हुन्छ यो गर, 6 3 चाहिँ 18, 18 प्लस 11 29। गर त क्यालकुलेट गरी आयो। 29 by root under
29, 329.
29 divide by 329 root under.
होइन न, 29 divided by 3 अनि रुट अन्डर 25 29।
ए, 3 root under 29 आउँदो रहेछ।
अँ।
ओके, यो काटकुट गऱ्यो भने root under twenty Nine by three आयो।
29।
त्यसो भए ल, यसरी हामी दुईवटा प्यारलल लाइन बिचको डिस्टेन्स निकाल्न सक्छौँ। Distance between two parallel lines भनेपछि यसरी गर्छौँ, बुझ्यौ? अर्को क्वेसन यस्तो छ, find the equation of the bisector bisectors of the angle find the equation of the bisectors of the angle between the lines चाहिँ कस्तो छ अरे भन्दा 7x minus y plus 11 equals to 0 and अर्को कति छ त भन्दा x plus y minus 15 equals to 0 containing origin. Also prove that two bisectors are at right angle. Solution. Given equations are 7x minus y plus 11 equals to 0 एउटा, यसलाई इक्वेसन 1 भन्यो। अर्को इक्वेसन चाहिँ x plus y minus 15 equals to 0, यसलाई मैले minus x plus y minus x minus y plus 15 equals to 0 बनाएँ। यसलाई इक्वेसन 2 भनौँ। किन भन्दा हामीले कन्टेनिङ ओरिजिनको केसमा चाहिँ टेकिङ पोजिटिभ गर्दाखेरि आउने बाइसेक्टरलाई कन्टेनिङ ओरिजिनको बाइसेक्टर भन्छ, यदि C1 र C2 दुइटै पोजिटिभ हुन्छ छ भने भनेर पढाए हौँ अस्ति नोट। त्यही भएर C1 र C2 दुइटैलाई हामी पोजिटिभ बनाएको, बुझ है, कन्सट्यान्टलाई पोजिटिभ बनाएर मात्रै बाइसेक्टरतिर लाग्ने। Now equation of bisectors are equations of bisectors of the angle between them is, त बाइसेक्टरको इक्वेसन निकाल्नु पर्यो भने पहिलो इक्वेसन जे छ त्यही 7x minus y plus 11 by root under a square plus b square भनेको सेभेनको स्क्वायर प्लस माइनस वानको स्क्वायर भयो, इक्वल्स टु प्लस माइनस फेरि second minus x minus y plus 15 by root under minus वानको स्क्वायर प्लस माइनस वानको स्क्वायर, यस्तो हुन्छ। सेभेन एक्स बुझाइ बुझाइ नि हो, 7x minus y plus 11 a x one plus b y one plus c one by root under a one square plus b one square equals to plus minus भन्ने हिजो अस्ति फर्मुला प्रुफ गरेको थियो नि बाइसेक्टरको, त्यही फर्मुला लेखेको थियो। भनेको के हो गर्ने भन्दा फर्स्ट लाइन जे छ त्यही राख्ने माथि, divide by root under a square plus b square गर्ने, फेरि सेकेन्ड इक्वेसन जे छ त्यही राख्ने अनि divide by square plus b square गर्ने। अब 7x minus y plus 11 by root under 50 equals to plus minus minus x minus y plus 15 by root under 2। काट्यो भने कति हुन्छ त 7x minus y plus 11 equals to root two root two काटिन्छ, फाइभ यता आयो अनि minus x minus y plus 15। Taking positive गर। अब टेकिङ पोजिटिभ भनेको कति हुन्छ त अब 7x minus y plus 11 equals to minus five x minus five y plus 75। कति हुन्छ अब यो 12x, बोल न हौ, plus 4y equals to 75 minus 11, 64। अब यसबाट फोर कमन लिएर फाल्यो भने 3x plus y equals to 16 एउटा भयो। अब फेरि टेकिङ नेगेटिभ गर्ने। टेकिङ नेगेटिभ गर्दा चाहिँ 7x minus y plus 11 equals to minus minus plus हुन्थ्यो, 5x plus 5y minus 15 पन्चे 75। अब यता आयो 2x minus 6y अनि plus 86 equals to 0। यसलाई मिलायो भने कति हुने भयो? टु कमन लिएर फाल, x minus 3y plus 43 equals to 0 भयो। अब यो एउटा बाइसेक्टरको इक्वेसन भयो, यो अर्को बाइसेक्टरको इक्वेसन भयो। अब हामीलाई अहिले के चाहिरहेको छ त अर्को भन्दा ओरिजिन कन्टेन गर्ने पनि पत्ता लगा है भनेको छ। अब टेकिङ पोजिटिभ गर्दाखेरि आउने इक्वेसन चाहिँ के हो? Equation of bisector containing origin हुन्छ। यहाँ ब्राकेटमा लेखिदिउँ इक्वेसन अफ बाइसेक्टर, यो पोजिटिभ गरेर आयो नि त, equation of bisector containing origin. त ओरिजिन कन्टेन गरेको बाइसेक्टर भनेको चाहिँ कुन चाहिँ हो त भन्दा जुन चाहिँ टेकिङ पोजिटिभ गरेर आएको छ। तर त्यो टेकिङ पोजिटिभ गर्नुभन्दा अगाडि हामीले सुरुमै इक्वेसन चाहिँ के गरेको हुनुपर्छ? कन्सट्यान्ट टर्मलाई पोजिटिभ बनाएको हुनुपर्छ। अघि मैले गरेँ नि माइनस कमन लिएर त्यो माइनस 15लाई प्लस 15 बनाएँ नि अघि, त्यसरी नै तिमीहरूले पहिला कन्सट्यान्ट टर्मलाई पोजिटिभ बनाएर मात्रै बाइसेक्टरको इक्वेसनहरू निकाल्ने। दुईवटा इक्वेसन आयो, यसलाई चाहिँ बाइसेक्टर भन्छ। अब हामीलाई के गर्नु छ फेरि? Slope of first bisector. अब फर्स्ट बाइसेक्टर भनेको कुन चाहिँ हो त अहिले भन्दा 3x plus y equals to 16। यसको स्लोप निकाल, किन भन्दा पर्पेन्डिकुलर देखाउनु छ नि त। स्लोपलाई हामी एम वानले डिनोट गरौँ, माइनस ए बाई बी हो formula, minus 3 by 1 minus 3 आयो। अब फेरि slope of second bisector, second bisector भने हाम्रो कति थियो? X minus 3y plus 43 equals to 0 थियो। तब यसको स्लोप निकाल फेरि यसलाई, यसको स्लोप त्यसलाई म एम टू भन्छु। यसको स्लोप पनि formula minus a by b भयो। एक्सको कोफिसियन्ट भने माइनस वान, बीको कोफिसियन्ट भने माइनस थ्री गर्दा वान बाई थ्री आयो। अब तिमीहरूले पर्पेन्डिकुलर सो गर्न के गर्ने त भन्दा यिनीहरू दुइटालाई मल्टिप्लाई गर, M one into M two गर। एम वानको भ्यालु आयो माइनस थ्री, एम टूको भ्यालु आयो वान बाई थ्री, यसलाई मल्टिप्लाई गर्दाखेरि आयो कति? माइनस वान। भनेपछि m one into m two equals to minus one आएपछि so the angle between them is 90 degree or they are parallel, they are perpendicular, they are perpendicular भनेर लेख्ने। यसरी हामीले दुईटा बाइसेक्टरहरू एकअर्कामा पर्पेन्डिकुलर छ भनेर सो गर्छ। कन्फ्युज छ र? ओके, अर्को पनि एउटा क्वेसन गरौँ। अर्को क्वेसन चाहिँ कस्तो त भन्दा if P and P dash be the length of perpendicular from 0 0 to the lines x sec theta plus y cosec theta equals to A and x cos alpha plus theta Plus A minus y sine theta equals to a cos two theta. Prove that 4p square plus p dash square equals to a square. ल, यो चाहिँ सो गर्नुपर्ने। अब के छ त हामीलाई भन्दा, अब यहाँबाट चाहिँ के बुझ्नु पर्यो, यता कतै ओरिजिन छ, ओरिजिनदेखि एउटा लाइनसम्मको डिस्टेन्स चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ यो पी छ अरे, फेरि अर्को लाइन छ अरे यतातिर, त्यससम्मको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ पी ड्यास छ अरे भने तिमीहरूले प्रुफ गर्नुपर्ने चाहिँ यो भयो। हियर अब पहिला पी निकाल। पी भनेको perpendicular distance from origin to the line. P निकाल्ने फर्मुला के हो त? Plus minus ax one plus by one plus c by root under a square plus b square. त ओरिजिनबाट भएको हुनाले एक्स वान र why one zero भयो। ए भनेको चाहिँ हेर त, फर्स्ट इक्वेसनमा ए भनेको चाहिँ सेक थिटा छ, भनेपछि sec theta into zero plus cosec theta into zero minus a by अनि रुट अन्डर ए स्क्वायर भनेको sec square theta plus cosec square theta गर्यो है। अब यो जिरोले जिरो बनाइहाल्यो, हेर त, प्लस माइनस ए बाई अब रुट अन्डर सेक स्क्वायर भनेको one by cos square theta plus one by sine square theta गर। यसको एलसिएम लियो भने कस स्क्वायर र साइन स्क्वायर तल आउँछ अनि माथि sine square plus cos square हुन्छ। Plus minus a by root under sine square theta plus cos square theta by cos square theta into sine square theta गरेँ। त माथिको वान भइहाल्यो, उल्टेर माथि गयो, a sine theta cos theta भयो। बुझ है, फेरि पीको भ्यालु यति आयो। फेरि अल्सो अब अर्को इक्वेसनमा हेर, फेरि पी ड्यास भनेको के त भन्दा plus minus ax one plus by one plus c by root under a square plus b square. Formula same हो, तर अब अहिले हाम्रो सेकेन्ड इक्वेसन गरिरहेको हुनाले पी ड्यासको भ्यालु अब सेकेन्ड इक्वेसनमा हेर्नु पर्यो। हेर, क्वेसनमा दिएको सेकेन्ड इक्वेसनमा कस थिटा र माइनस साइन थिटा छ भनेपछि cos theta into zero plus minus लेख्नु हुन्छ, minus b into sine theta. हेर है, हेर, क्वेसनबाट गरेर हामीले फर्स्ट क्वेसनमा एक्स कस थिटा छ भनेपछि cos theta into zero minus y sine Y को ठाउँमा why one ठाउँ जिरो रहेको साइन थिटा भइहाल्यो, अनि सी भनेको चाहिँ minus a cos two theta. हेर है, सेकेन्ड इक्वेसनमा यता आउँदाखेरि के हुन्छ त? Minus a cos two theta by root under a square भनेको cos square theta plus b square भने माइनस साइन थिटाको स्क्वायर। अब यहाँबाट क्यालकुलेट गर, प्लस माइनस त्यो जिरो भइहाल्यो, त्यो पनि जिरो इन्टु साइन थिटा जिरै भयो, भनेपछि minus a cos two theta by त्यो कति हो? वान हो। भनेपछि कति हुने भयो त यो अब? प्लस माइनस, अब प्लस माइनस नै गर्नु परेन, सिधै अब प्लस लेखौँ, डिस्टेन्स हुँदै हो, के भएर डाइरेक्ट के त ए कस टू थिटा आयो, पी र पी ड्यासको भ्यालु आयो। त अब हामीलाई चाहिँ के गर्नुपर्ने छ त भन्दा प्रुफ गर्नुपर्ने छ। त्यही भएर अब एलएचएस सारौँ। त हाम्रो एलएचएस के हो? Four p square plus p ड्यासको square हो, फोर अनि पी स्क्वायर भने त्यही लेख्ने, a square sine square theta into cos square theta plus p ड्यासको square भनेको a square dot cos square two theta गर्ने। त दुइटैमा ए स्क्वायर कमन आयो, अनि यहाँ टू साइन थिटा कस थिटाको स्क्वायर आइदियो plus cos square two theta आइदियो। त अब यसलाई मिलाएर ट्याकटुक राख्यो भने ए स्क्वायरको ए स्क्वायरै भइहाल्यो। अब यो साइन स्क्वायर टू थिटा भयो, कस स्क्वायर टू थिटा भयो। अब sine square plus cos square देख्ने बित्तिकै वान लेख्न पायो, भनेपछि ए स्क्वायर इन्टु वान भएर ए स्क्वायर आयो। यही चाहिँ प्रुफ गर्नु थियो। ल है, कुनै लाइनमा कन्फ्युज भए बोल, होइन भने आजलाई चाहिँ अब यही हुन्छ के अरे, स्ट्रेट लाइनको क्वेसनहरू ट्राई गर्ने, नजाने क्वेसन भोलि लिएर आउने। त्यसपछि हामी थ्री डीको कुरा गरेको छौँ, थ्री डीमा जान्छौँ। ल बोल, केही कन्फ्युज भयो? एक मिनट बाँकी है, केही छ भने नबुझा सोधिहाल। केही दिएको थिएन, ओरिजिनदेखिको डिस्टेन्स दिएको थियो पहिलो लाइनसम्मको पी, पीको भ्यालु निकाल्यौँ।
त्यस्तै गरी ओरिजिनदेखि सेकेन्ड लाइनसम्मको डिस्टेन्स भनेको थियो पिड्यास, पिड्यासको भ्यालु निकाल्यौँ अनि लगेर एलएचएसमा राखिदिएको त आन्सर आइदियो।